2 वर्ष अघिको निर्वाचनमा दोस्रो शक्ति बनेपछि 84 सालमा हुने निर्वाचनमा पहिलो शक्ति बन्ने गरी एमाले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। निर्वाचनको नतिजा सार्वजनिक भएपछि एमाले पहिलो पटक मिसन ग्रासरुट अभियान सञ्चालन गरेको थियो। एक वर्ष अघि एमाले एक महिना लगाएर झुलाघाट चिवा भन्ज्याङ यात्रा सम्पन्न गरेको थियो। पार्टीलाई राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने गरी गत भदौमा एमालेको पोलिट ब्युरो बैठकले एक वर्षीय कार्ययोजना बनाएको थियो। अब त्यही वार्षिक कार्ययोजनालाई कार्यान्वयन गर्ने एमाले आगामी माघदेखि चैतसम्म 3 महिने वडा केन्द्रित अभियान सञ्चालन गर्ने भएको छ।
राजनीतिक दलहरू एउटा बलियो शक्तिको रूपमा स्थापित हुन नसक्नुको कारणले पनि एउटा हो। त्यसकारणले नेकपा एमाले जतिको एउटा राष्ट्रिय शक्तिलाई एउटा देशको एउटा बलियो राष्ट्रिय शक्तिको रूपमा विकास गर्न सकिन्छ भन्ने हामीलाई अब त्यो विश्वास छ, जसको आधारमा हामीले कार्ययोजनै बनाएर अब सङ्गठनहरू परिचालन गर्छौँ र त्यसरी चाहिँ एउटा सङ्गठन निर्माण गरेर आम रूपमा हामीले 84मा जाँदै गर्दाखेरि 84को निर्वाचनसम्म एउटा पार्टी यस्तो शक्ति बनाउँछौँ कि हामी बहुमतसहितको एउटा चाहिँ शक्ति निर्माण गर्ने। र अहिले पनि अब यद्यपि हामी सरकारमा छौँ, अहिले पनि सरकारका जनजीविकासँग सम्बन्धित विषयहरूमा होइन, तपाईँको चाहिँ खास गरी राज्यले दिने डेलिभरीका विषयहरूमा र सुशासनका विषयमा हामी खरो ढङ्गले अब वर्तमान प्रधानमन्त्रीज्यूले कोसिस गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ।
मङ्सिर 29 र 30 गते केन्द्रीय सङ्गठन विभागको आयोजनामा भएको स्थानीय तहमा पार्टी कामका समस्या र समाधान विषयक राष्ट्रिय कार्यशालाले 3 महिने वडा केन्द्रित अभियानसहित 6 बुँदे सङ्कल्प गरेको हो। सङ्घीय सरकारका साथै 3वटा प्रदेशको नेतृत्व गरेको एमालेलाई जनमुखी काम गर्न छोडेर किन अभियान सञ्चालन गर्नु पर्यो भन्ने प्रश्न पनि उठ्ने गरेको छ। तर एमाले सांसदहरूले भने आगामी निर्वाचनमा बहुमत ल्याउन एमाले नेतृत्वको सरकारले गरेका राम्रा कामको जानकारी जनतालाई दिनु आवश्यकता रहेको भन्दै त्यसको प्रचारका लागि पनि आफूहरू तल्लो कमिटीमा जानु परेको बताउँछन्।
अब सरकारले गरेका राम्रा कामहरू पार्टी कमिटी मार्फत जनता र कार्यकर्ताको बिचमा स्थापित गर्ने र सरकारले गरेका राम्रा कामलाई ओझेल पार्ने गरी जुन सामाजिक सञ्जाल मिडियामा आएका भ्रमपूर्ण कुराहरूलाई चिर्ने त्यो काम हामी गरिरहेका छौँ। अब दोस्रो, सरकारले चाहिँ विकास निर्माण काममा जे प्राथमिकतामा परेका छन् तिनलाई पुरा गर्नको निम्ति सरकारलाई रचनात्मक रूपले दबाब दिने।
पार्टीलाई राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न खोजेको एमाले सङ्गठित सदस्यको सङ्ख्या 10 लाख पुर्याउने लक्ष्य लिएको छ। त्यसका लागि 82 सालको पार्टी सदस्यता नवीकरण 81 सालको चैत महिनाभित्रै विधिवत सम्मत रूपमा गर्ने एमालेको योजना छ। आगामी चैतमा एमाले राष्ट्रिय युवा महोत्सवको आयोजना गर्ने कार्यतालिका बनाएको छ। यस्तै पार्टी र नेतृत्व विरुद्ध भइरहेका षड्यन्त्र र कुप्रचारको डटेर प्रतिवाद गर्ने सङ्कल्प एमाले गरेको छ। यो सबै एमालेका लागि नभएर देशका लागि मात्र भएको एमाले नेताहरूको भनाइ छ।
जनताले देख्ने गरी हैन गौरव खालका योजनाहरूलाई कसरी लाने, जनताको चाहनालाई कसरी पुरा गर्ने हैन, जनताको आवाजलाई कसरी सम्बोधन गर्ने हो, यही कुराहरू हिजोको तपाईहरुले भन्नुभयो जुन गर्न नसकेका कामहरूलाई कसरी अगाडि र राम्रोसँग सम्पादन गर्न जाने भनेर जनतालाई नै सर्वोपरि गरेर पार्टी पङ्क्ति चाहिँ अगाडि बढ्ने भएको भएर जनतालाई निराश हुन नदिने, जनताका निराशालाई आशामा बदलिने खालका योजनाहरू बनिराखेको छ।
संसदीय निर्वाचनपछि आगामी निर्वाचनमा एकल बहुमत ल्याउने लक्ष्य लिएर एमाले तयार पारेको यो तेस्रो चरणको कार्यक्रम हो। जति धेरै जनतासँग जोडिन सकियो निर्वाचनमा त्यति नै मत जोडिन सक्ने बुझाइ एमालेको छ। त्यसैले सत्तामा हुँदा होस् वा प्रतिपक्षमा बस्दा होस् एमाले जनतासँग जोडिने विभिन्न कार्यक्रम ल्याउँदै आएको छ।